छाउगोठमा सर्पले टोकेर कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। शनिबार राति कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुत्न गएकी 28 वर्षीय कमला दमाईको मृत्यु भएको हो। छाउगोठमा सुत्न गएका बेला सर्पले गालामा टोकेपछि उपचारको लागि सेती प्रादेशिक अस्पतालमा ल्याइएको भए पनि उनको उपचारकै क्रममा मृत्यु भएको उनका श्रीमान पुरन दमाईले बताएका छन्। कमला 2 महिना अघि मात्रै भारतबाट घर फर्केकी थिइन्। परिवारले पक्की घर भए तापनि रूढिवादी परम्पराका कारण उनी छिमेकीको घर छेउमा बनाइएको छाउगोठमा बस्न बाध्य भएको बताइएको छ। कमलाका श्रीमान भारत बस्छन्। 3 सन्तानकी आमा कमला महिनावारी अवस्थामा छाउगोठमा सुतिरहेको अवस्थामा सर्पले टोकेको प्रहरीको भनाइ छ। यसैबीच घटना पश्चात कृष्णपुर नगरपालिकाले पालिकामा रहेका छाउपडी घर भत्काउन निर्देशन दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 15 दिनभित्र छाउगोठ भत्काउन निर्देशन दिएको छ। छाउगोठमा सुतेका बेला सर्पले डसेर एक महिलाको मृत्यु भएपछि नगरपालिकाले म्याद दिएर छाउगोठ भत्काउन निर्देशन दिएको हो। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइएको छ। आज असार 29 काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा आदिकवि आचार्यको जन्म जयन्तीका अवसर पारेर कवि गोष्ठी र शोभायात्रा गरिएको हो। भानु प्रतिष्ठान र प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित शोभायात्रामा साहित्यकारको उपस्थिति थियो। भानुभक्तले सरल, शिष्ट र रोचक ढङ्गले संस्कृत भाषाको वाल्मीकि रामायण नेपालीमा अनुवाद गरेका थिए। पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा तनहुँको चुँदी रमगामा विक्रम सम्वत 1871 असार 29 गते आदिकवि भानुभक्तको जन्म भएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष असार 29 गते नेपाली भाषा साहित्य र संस्कृति प्रेमीद्वारा विविध कार्यक्रम आयोजना गरी भानु जयन्ती मनाउने गरिन्छ। उनको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो।